कर्मको खेला साथी सङ्गी कहाँ होलान् यो बेला। कस्तो रहेछ कर्मको खेला साथी सङ्गी कहाँ होलान् यो बेला।
बाप रे बाप, टहनी के आज बहुत अच्छा खेल है, हमनी के सर सिखावत है। अरे मार उठाई के, अरे हमनी के बुझाता है आज हमनी के सब सर सिखा देनी, हमनी के बाल बच्चा के, हमनी के बाल बालिका के सब सिखावत है। अरे बाप रे बाप, अरे भाई साहब, ऐसा बिहार में हम लोग लालू यादव बच्चा जब प्रेम मंत्री उठा था सब टिकट फ्री कर देते, ऐसा तो होना ही चाहिए। अरे बैठो सर, अरे बैठो भाई, सब क्या हो ऐसा तो नहीं है। पत्थर से पत्थर टकराती है तो आग पैदा होती है, जिगर से जिगर होती है प्यार के दाग पैदा होती है। धन्यवाद।
लाको छ उही पुरानो दिनको झल्को आएको छ।
उहाँ भित्र जानु, भित्र जानु, यहीँ बस्नु साथी।
माथि डाँडैमा पानी पर्न लाको छ, उही पुरानो दिनको झल्को आएको छ।
शिक्षालाई तातै तातै हिँडिरहेको थियो, असाध्यै दौडामा डुब्नु भएको छ, तथापि मिलिरहेको छैन आदरणीय विष्णु सर। यो 3 दिने एकीकृत पाठ्यक्रम सम्बन्धी तालिमका।
उही पुरानो दिनको झल्को आएको छ।
मञ्चमा आसीन यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्नुभएको आदरणीय यस शिक्षा शाखा प्रमुख विष्णु सर, त्यस्तै मञ्चमा आसीन भिरकोट नगरपालिकाका 1 नम्बर वडाका वडाध्यक्ष साथै नगर प्रवक्ता दिपेन्द्र केसीज्यू र सम्पूर्ण हामी उपस्थित सहभागी साथीहरू र हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुभएका हाम्रो रुम टु रिडका प्रशिक्षक सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेषतः मैले योभन्दा अगाडि पनि यो तालिममा सहभागी हुने अवसर पाएको थिएँ। सबैभन्दा पहिला भिरकोटले यो कार्यक्रम आयोजना गर्दै गर्दा र त्यसमा छुटेका कुराहरू र एक वर्षको बिचको ग्यापमा मैले यहाँ सिकेका कुराहरू विद्यालयमा प्रयोग गर्दै गर्दाखेरि धेरै त्रुटिहरू मैले भेटेको थिएँ र मैले आउँदाको दिन जिज्ञासाका रूपमा केही कुरा राखेको थिएँ र मलाई यस्तो लाग्छ मैले राखेका जिज्ञासा अहिले नयाँ हुने र पुरानो सबैजनालाई अवश्य काम लाग्छ भनेर मैले त्यो जिज्ञासाहरू राखेको थिएँ र अन्तिमसम्म आज यो तालिमको समापन हुने बेलासम्म त्यो सबै मेरो जिज्ञासाहरू मेटाइदिनु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मेरो एउटा अनुरोध, यो स्थानीय पाठ्यक्रम छ यो भिरकोटको, यसमा पनि हामीलाई जुन यो अलिकति अभिलेखीकरण गर्नको लागि गाह्रो भएको छ, यो सम्बन्धित निकायले यो विषयमा ध्यान राख्नु जरुरी जस्तो मैले मानेको छु। यो हामी सबै समग्र यहाँ हामी जो जो उपस्थित भएका छौँ सबैको हाम्रो मनको राय हो। हिजो पनि हामीले सरसँग एउटा कुरा राखेका छौँ र अहिले हामीले यो कार्यक्रमको समापनमा यो भिरकोटलाई एकदम अन्तर्हृदयदेखि यो हाम्रो अपेक्षा रहेको छ। र तालिम भन्ने बित्तिकै हिजो हामीले धेरै कुरा सिक्न पायौँ र सधैँ सिक्ने यो सिकाइ भनेको कोर्कोबाट सुरु हुन्छ, चिहानसम्म अन्त्य हुन्छ भन्ने जस्तै यो सधैँभरि यसरी नै निरन्तर बग्ने कुरा हो र धेरै कुराहरू हामीले यो तालिममा सिकेका छौँ र यसलाई हामी अक्षरश पालना गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र यो जस्तै केही केही महत्त्वपूर्ण कुराहरू यो तालिममा सिकेका मैले यहाँ टिपोट पनि गरेको छु। जस्तै मलाई भन्दा पनि अहिले हाम्रो नयाँ सर म्याडमहरू जो जो भर्खरै मात्रै नयाँ नयाँ प्रवेशी भएर आउनुभएको छ उहाँहरूलाई यो जिज्ञासा नि थियो होला सायद। यो थिमको बारेमा हामीले पूर्ण जानकारी पायौँ पहिलो दिनको क्लासमा। र दोस्रो भनेको हामीले नम्बरलाई त्यहाँ पूर्णाङ्क कस्तो हुन्छ, त्यसको उपलब्धि सङ्ख्याको आधारमा कसरी नम्बरहरू ऱ्याङ्किङ गरिन्छ भन्ने कुराहरू त्यो पहिलो सेसनमा हामीले सिक्न पायौँ। त्यसपछि हामीले त्यसको औसत निकाल्ने तरिका पनि पहिलो सेसनमा सिकेका थियौँ र हिजोको सेसनमा हामीले इमिक्सका कुराहरू, औसत ग्रेडका कुराहरू र विषयगत ग्रेडहरूका कुराहरू हामीले हिजो सिक्यौँ। र आज अन्तिममा हामीले आएर यो जिपिए कसरी, पहिला सबैभन्दा पहिला जीपी कसरी निकाल्ने, त्यसपछि डब्लुजिपी कसरी निकाल्ने र त्यसलाई प्रयोग गरेर अन्तिममा फाइनल जिपिए कसरी निकाल्ने भन्ने कुरा सिक्यौँ। र अहिले यति बेला यो समापनको घडीमा एकदम खुसी छु, किन भन्दा आफ्नो मनका जिज्ञासा सबै मेटाइदिनु भएको छ। यति भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।